नमस्कार, गुड मर्निङ नेपाल सम्पूर्ण नेपालीहरूलाई आउँदै गरेको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना अग्रिम नै है। किनभने गुड मर्निङ नेपालमा अघिदेखि यहाँले एनटिभी प्लस हेर्दै हुनुहुन्छ भने दसैँ र तिहारलाई समेटेर पनि गीतहरू बनाइएका छन्। दसैँ तिहार सम्बन्धी गीतहरू पनि यहाँले हेरिराख्नु भएको छ। त्यो कारणले मैले यहाँलाई अग्रिम नै शुभकामना दिन चाहे। यही असोजमा नै सुरु हुनेछ दसैँ। दसैँ सिधै लगतै तिहारको आगमनको लागि पनि तयारी अवस्थामा देउसी र भैली गीतहरू तयारी भइरहेका छन्, रेकर्ड भइरहेका छन्। ती गीतहरूबाट पनि तपाईँले मनोरञ्जन लिन सक्नुहुनेछ। आजको बसाइमा हामीसँग हुनुहुन्छ गायक हुनुहुन्छ, उहाँलाई यतिखेर हामी स्वागत गर्न चाहन्छौँ। गुड मर्निङ नेपालमा लोक तथा दोहोरी गायक हुनुहुन्छ। उहाँले दसैँ सम्बन्धी गीत लिएर आउनुभएको छ। उहाँलाई यतिखेर हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई गुड मर्निङ नेपालमा।
धन्यवाद दिदी। यसै गरी नेपालीहरूको महान चाड विजयादशमी तथा शुभ दीपावली हाम्रो घर आँगनीमा पाइला टेकिसकेको छ। यसको पावन अवसरमा मेरा सम्पूर्ण आफन्तजन, इष्टमित्र, साथीभाइ लगायत मलाई विनोद विश्वकर्मा भनेर चिन्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विनोदजीले दसैँको गीत तयारी गरिसक्नु भएको छ, बजी पनि रहेको छ।
बजी छ, अस्तिबाट बजारमा आइसकेको छ। हिम सम्झौता डिजिटल मार्फत बजारमा अस्तिबाट
यो दसैँ सम्बन्धी गीत तयार गर्नुभएको पहिलोपटक हो?
पहिलोपटक एकदमै दिदी। यस गीतमा मैले मेरो आफ्नै बहिनी अमृता शेर्पालाई पहिलोपटक स्टुडियोमा भोकल गराएर मेरो र मेरो आफ्नो बहिनी अमृता शेर्पाको संयुक्त एल्बम भनेर फालेको छु बजारमा।
कस्तो बनाउनु भएको छ, कसरी तयार गर्नु भएको छ यो गीतलाई? यो गीत सम्बन्धी केही भनिदिनुहोस् न।
यो गीतलाई विदेशमा रहनुभएका सम्पूर्ण परदेशी दाजुभाइहरू यति ठुलो महान पर्व विजयादशमी तथा दीपावली आउँदा पनि घरमा आउन नपाउनुको पीडा, त्यसै गरी जो घरमा हुनुहुन्छ आफ्नो परिवारजन, श्रीमती, बुवा मम्मी, छोराछोरी आफ्नो परदेशी घरमा नआउँदा उनीहरू एकदम निराश भएको अवस्था यही कुरा गीतमा उल्लेख छ दिदी।
समेटिएका छन्। जसरी पहिला पहिलाका गीतहरूमा चाहिँ विदेशीका चाहिँ परदेशीलाई सम्झेर गाउने चलन थियो, परदेशीलाई सम्झेर भिडियो बनाउने चलन थियो, यही अनुरूप यसरी नै ढाल्नु भएको छ दसैँ गीतलाई।
हजुर, एकदम दिदी, हजुर।
त्यो त हामी हेर्छौँ, अलिकति सुनौ, गाउनुहोस्।
मिठो खाए राम्रो नि लाइसके, राम्रो नि लाइसके, गाउँका लाउरे सबै घर आइसके, तिमी बिना कसरी हुन्छ मनमा हर्ष। अहिले पोहोर भन्यौ आइसाल आउँछु, अहिले भन्छौ अर्को साल आउँछु आउँछु भनेर टार्छौ कति वर्ष। राम्रो नि लाइसके, राम्रो नि लाइसके, गाउँका लाउरे सबै घर आइसके, तिमी बिना कसरी हुन्छ मनमा हर्ष। पोहोर भन्यौ आइसाल आउँछु, अहिले भन्छौ अर्को साल आउँछु आउँछु भनेर टार्छौ कति वर्ष। आउँछु आउँछु भनेर टार्छौ कति वर्ष।
अब अहिले त हामी दसैँको माहौल भएको कारणले दसैँको गीत यहाँले निकाल्नुभयो, दसैँको कुराकानी गरिरहेका थियौँ। योभन्दा अगाडि विनोदजीको कस्तो गीतहरू चाहिँ नेपाली गीत सङ्गीतको बजारमा आएको थियो, लोकगीत सङ्गीतको बजारमा?
यसभन्दा अगाडि मेरा गीतहरू कतिपय माया प्रीति प्रेममै आधारित गीतहरू आए। त्यसै गरी एउटा छुवाछुत प्रथाको अन्त्य भन्ने एउटा सन्देशमूलक गीत पनि आएको थियो। त्यसै गरी वियोगान्त गीतहरू पनि आएको थियो। समग्रमा सबै गीतहरू सबै किसिमका थिम्सहरूलाई लिएर मैले गीत सङ्गीत गरेको छु अहिलेसम्म।
विनोद विश्वकर्मालाई चिन्ने गीत कुन हो?
मलाई चिन्न अलि बढी चिनाएको अलिकति यो विनोद विश्वकर्मामा साँच्चीकै केही प्रतिभा रहेछ है भनेर अलिक बढी चिनाएको गीत भनेको यो छुवाछुत प्रथाको अन्त्य भन्नेलाई अलिकति।
कति वर्ष अगाडिको गीत थियो यो?
एक वर्ष अगाडि गाएको थिएँ।
एक वर्ष अगाडि मात्रै?
हजुर।
तपाईँलाई अलिक बेसी चिनायो भन्नुभयो, तर अहिले पछिल्लो समयमा तपाईँ हेर्नुहोस्, छुवाछुत सम्बन्धी फिल्म बने तापनि दर्शकहरूले धेरै रुचाउनुहुन्न, किनभने यसको अन्त्य भइसकेको छ। जतिखेर थियो हाम्रो समाजमा अन्धविश्वास, रूढिविधिका कुराहरू थिए होइन, रूढिवादीका कुराहरू थिए।
हजुर
त्यतिखेर जब हाम्रो राजुजीले गीत गर्नुभएको थियो, हाम्रो एस कुमारजीले गीत गर्नुभएको थियो, त्यतिखेर धेरै एप्रिसिएट गरिन्थ्यो, धेरै सुनिन्थ्यो, धेरै चर्चामा पनि आइन्थ्यो।
हजुर हजुर।
तर धेरै भएको कारणले र अहिले त्यति धेरै चाहिँ छैन नि त अन्धविश्वास होइन, पहिलाको रेसियोमा छ न त छ, तर पनि त्यति धेरै छैन।
हो, धेरै कम भइरहेको अवस्था छ।
तर यतिखेरको समयमा पनि यहाँले यो गीत निकाल्नु पनि बाध्यता थियो र?
होइन दिदी, यो संविधान बन्दै गर्दाखेरि एउटा आन्दोलन भइरहेको थियो, दलित आन्दोलनहरू। मैले कलाकार भएको हिसाबले गर्दा एउटा सन्देशमूलक गीत को सिर्जना गरेको थिएँ। तर समग्रमा सबै दलितहरूले मलाई चिन्नुभयो त्यतिखेर।
सुनाउनुहोस् न, सुनाउनुहोस् त, कस्तो बनाउनु भएको थियो,
उठौँ जुटौँ सारा दलित, कसैसँग हार्नुहुन्न, छुट्ने होइन जुट्ने होइन, अन्त पाइला सार्नुहुन्न। हाय के भन्छ कानुन यही कुराको दर छ, सारा काम छोडेर हातमा हात जोडेर छुवाछुत प्रथाको अन्त्य गर्नुपर्छ। हाय छुवाछुत प्रथाको अन्त्य गर्नुपर्छ, गर्नै पर्छ।
भिडियो बनाउनु भएको थियो?
भिडियो चाहिँ बन्न सकेन दिदी, अलिकति हतारमा भएको कारणले गर्दा यो गीत हतार हतारमा गीत सिर्जना गर्नुपर्ने अनि हतारमै लन्च गर्नुपर्यो। संविधान घोषणा भइसके पछाडि त गीतको अलि अर्थ नहुने भएको कारणले मैले छिटो एक 8-10 दिनको पिरियडमै गीत तयारी गरेर लन्च गरेको थिएँ।
घर कहाँ हो यहाँको?
मेरो घर म्याग्दी जिल्ला भकिमली गाविस वार्ड नम्बर 2 भन्ने ठाउँमा पर्छ दिदी।
ए झन्डै झन्डै मैले तपाईँलाई बागलुङ हो भनेर सोध्नु लाग्थेँ, बागलुङको छेउमा पर्दो रहेछ।
ए बागलुङको छेउमा।
किन सोध्नु लाग्यो भने बुझ्नुभयो नि यहाँले?
या बुझेँ दिदी।
गीत गाउँदाखेरि समस्या हुन्छ कि हुँदैन? कहिलेकाहीँ टट आउँछ कि आउँदैन?
ओ एकदमै एकदमै दिदी, अहिले अझ हजुर आजभोलि धेरै सुधार भएको हो, हामी पश्चिमीलीहरूको त्यस्तै आउने।
आउँछ? होइन, ठिकै छ, राम्रो गाउनुभयो। कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। लोक तथा दोहोरी गायक विनोद विश्वकर्मा हुनुहुन्छ आजको बसाइमा। अब दसैँपछि केही प्लानिङ गर्नुभएको छ?
सोभाजी।
दसैँभन्दा अगाडि त धेरै गीतहरू आएका रहेछन् यहाँको।
हजुर हजुर। दसैँ पछाडि मेरो आफ्नै सिर्जना हुनसक्छ, एउटा पञ्चे बाजाको सोचिरहेको छु।
कार्तिकपछि, तिहारपछि मङ्सिर महिनालाई लक्षित गरेर
मङ्सिर महिना, लगनको महिना छोपेर त्यस पछाडि मेरा सिर्जनाहरू, अरूले गाउनुभएका सिर्जनाहरू पनि दुई तिनवटा आउँदैछ।
भनेपछि यहाँले गीतहरू पनि सृजना गर्दै आउनु भएको छ?
म आफै लेख्छु गीत, म आफै गीतहरू लेख्ने, शब्द सङ्गीत गर्ने म आफै गरिरहेको छु अहिलेसम्म।
आफ्नो गीतहरू दोहोरीको क्षेत्रमा।
मेरा सबै गीतहरू म आफै शब्द सङ्गीत स्वर आफै गरेको छु।
अनि तपाईँसँग लिन अन्य गायक गायिकाहरू आउनुहुन्छ शब्द लिन?
आइराख्नु भएको छ दिदी, मैले 5-7 वटा गीतहरू दिइसकेको छु अरूलाई, मेरो शब्द सङ्गीतका गीतहरू गाइसक्नु भएको छ।
भनेपछि तपाईँ गायक मात्र होइन, सर्जक पनि हुनुहुन्छ।
म एकदमै आफूलाई गायकभन्दा पनि सर्जक भन्न रुचाउँछु, किन भन्दा मैले गाउनुभन्दा बढी इन्ट्रेस्ट मैले लेख्नमा इन्ट्रेस्ट गर्छु।
लेख्न गर्न।
हजुर
तर लेखाइमा भन्दा पनि गायनबाट छिटो चिनिने मौका पाइन्छ नि त, दर्शक श्रोतामा छिटै नजिक हुने मौका पाइन्छ नि त, होइन?
त्यो पनि होला। हजुर
धेरै जसो तपाईँ शब्द रचना गर्ने गर्नुभएको छ, शब्द लय गर्नुभएको छ, सर्जकको रूपमा पनि अगाडि बढिरहनु भएको छ।
हजुर, शब्द लय गर्छु मैले। हजुर हजुर।
कति वर्ष भयो?
3 वर्ष पुरा हुन थाल्यो दिदी अब।
ठ्याक्कै 3 वर्ष पुरा भयो।
हजुर,
3 वर्षभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि म विदेशतिर पनि थिएँ, यताउता
ए, विदेशमा हुँदा चाहिँ पहल गर्नु भएन रेकर्ड गराउन, गाउन, शब्दहरू लेख्न?
गर्थेँ गीतहरू। मेरो धेरै पहिलादेखिकै गीतहरू हुन्, मैले लेखेका गीतहरू। गीत त सानोदेखि गाउँथेँ मैले।
अर्को गीत सुन्छु आज। अब लेख्ने कुरा भन्दा पनि तपाईँले गाउनुभएका कुराहरू भयो भने, गाउनुभएका स्वर शब्दहरू भयो भने दर्शकहरूले छिटो थाहा पाउनुहुन्छ नि।
हुन्छ, त्यो चाहिँ मैले मेरो दोस्रो एल्बम हाँसी हाँसी जाऊ भन्ने भिडियो सेट बजारमा आएको थियो, यो गीत गाउन चाहन्छु।
हजुर, हुन्छ।
भइगो सानो त गाह्रो भन्दिन, त गाह्रो भन्दिन, धोका दिन कसैलाई भन्दिन, भइगो सानो हाँसी हाँसी जाऊ, मलाई जति रोइदिनु परे नि, सदा तिमीलाई खुसी देख्न पाऊ, त गाह्रो भन्दिन, त गाह्रो भन्दिन, धोका दिइन कसैलाई भन्दिन, भइगयो सानो हाँसी हाँसी जाऊ, मलाई जति रोइदिनु परे नि, सदा तिमीलाई खुसी देख्न पाऊँ।
यो कति वर्ष अगाडिको गीत थियो? 3 वर्ष अगाडि?
नै, यो 2 वर्ष अगाडि हो।
2 वर्ष अगाडिको भनेपछि धेरै गीतहरू तयार गरिसक्नु भएको रहेछ।
सेकेन्ड एल्बम। हजुर।
धेरै गीतहरू आफ्नो मात्रै होइन, अरूको लागि पनि बनाइदिनु भएको रहेछ। अगाडि बढ्दै जानुहोला, हाम्रो शुभकामना तपाईँलाई, नजिकै गरेको दसैँको पनि शुभकामना, गीतको लागि पनि शुभकामना।
धन्यवाद। अनि यो गीतमा म आफै मोडल पनि गरेको छु यो दसैँ विशेष गीतमा। त्यो पनि मेरो मोडलिङ प्रस्तुति के कस्तो छ दर्शक महानुभावले हेरेर सल्लाह सुझाव दिनुहोला।
कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
कार्यक्रमको अन्त्यमा मैले भर्खर मात्र मेरो आफ्नै बहिनीको अमृता शेर्पालको दसैँ विशेष गीत यसपालि त यस्तै भयो दसैँ तिहार मनाउनलाई हिम सम्झौता डिजिटल मार्फत बजारमा ल्याएको छु। यति बेला हिम सम्झौता डिजिटल मार्फत का प्रबन्ध निर्देशक नन्दराम परियार दाइले मलाई एकदमै ठुलो हेल्प गर्नुभएको छ र यो गीतलाई राम्रो बनाउनको लागि, मिडिया सपोर्ट राम्रो गर्नको लागि दौडधुप गरेर यति मेहनत गर्नुभएको छ, उहाँप्रति धेरै आभारी छु। तपाईँहरू पनि गीत सङ्गीत गर्न चाहनुहुन्छ भने हिम सम्झौतालाई सम्झन चाहनुहुन्छ भन्दै आउँदै गरेको विजयादशमी तथा दीपावलीको पावन अवसरमा फेरि पनि सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो आउँदै गरेको गीतलाई माया गरिदिनु होला, के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। र मेरो आफ्नो बहिनीको पनि पहिलो प्रस्तुति हो, पहिलो गीत हो, उहाँमा पनि उहाँको पनि कमी कमजोरी के कस्तो छ औँलाइदिनु होला भन्दै बिदा हुन चाहेँ।
धन्यवाद। गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायक मात्रै होइन, विशेषतः उहाँ सर्जक हुनुहुन्छ, विनोद विश्वकर्मा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको कार्यक्रम यति नै, फेरि भेटौँला। आजलाई भने आज्ञा दिनुहोला। नमस्कार।